स्वास्थ्य संस्थामा उपचार तथा शल्यक्रियाका लागि लामो समयसम्म पालो पर्खनुपर्ने अवस्था अन्त्य गर्न स्वास्थ्य मन्त्रालयद्वारा उच्च स्तरीय समिति गठन। अस्पतालमा लामो समयसम्म पालो कुर्नुपर्ने, रिफर सेवाको गुणस्तर तथा प्रक्रियागत झन्झट लगायत अवस्थाका बारेमा अध्ययन गर्ने कार्यादेश। भाषिक तथा सांस्कृतिक विविधताको संरक्षण गर्न आवश्यक रहेकोमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जोड। भावी पुस्तालाई आफ्नो सांस्कृतिक पृष्ठभूमिसँग जोड्नका लागि भाषिक तथा सांस्कृतिक विविधताको संरक्षण गर्नुपर्ने भनाई। मातृभाषा पत्रकारिताले विभिन्न भाषिक समुदायबीच संवाद र आदान प्रदानका लागि स्थान प्रदान गर्ने दावी। सरकारले ल्याएको बजेट अर्थमन्त्री र माओवादीतिर मात्रै ढल्किएको जस्तो देखिए पनि समर्थन गरेर अघि बढ्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको तर्क। बजेटमा रहेका सकारात्मक पक्ष र कमी कमजोरी हेरेर प्रस्तुत हुन सांसदहरूलाई निर्देशन। संगठनलाई कमजोर बनाएर पार्टी मजबुत हुन नसक्ने नेपाली कांग्रेसका नेता एनपी साउदको सुझाव। अन्य पार्टीहरूलाई समेट्दै आफ्नो जनाधार बलियो बनाएर मात्रै ठूलो पार्टी बन्न सकिने बुझाइ। युवा रोजगारीका लागि विदेशिने क्रम रोक्न स्थानीय स्तरमा अवसर सिर्जना गर्नुपर्ने रासोपा उपसभापति एवं प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेको भनाई। सरकारले स्वरोजगार तथा सिपमूलक तालिमको व्यवस्था गर्दै अवसर सिर्जना गरी युवा विदेश पलायन हुने दर न्यूनीकरण गर्नुपर्नेमा जोड। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आयोजनामा मध्य प्रदेशको जनकपुर धाममा शनिबारदेखि 2 दिने श्रमदान रोजगार मेला सुरु। कामको खोजीमा रहेका युवाको अन्तर्वार्ता रोजगारदाताले मेलामै लिने र आवश्यक परेको जनशक्तिलाई रोजगारीको अवसर दिने गरी मेलाको तयारी गरिएको आयोजकको भनाइ। आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेट इमान्दारीपूर्वक कार्यान्वयन गरिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको प्रतिबद्धता। स्थानीय स्रोत र साधनको अधिकतम उपयोग गर्दै आर्थिक गतिविधि सञ्चालन गर्नुपर्नेमा जोड। विगतका नीति तथा कार्यक्रम बीच तालमेल नमिल्दा धेरै योजना ओझेलमा परेको तर्क। मधेसमा पानी अभावको विषय उठाएर शनिबार मधेसका बासिन्दाले काठमाडौँको बानेश्वरमा रित्ता भाँडासहित प्रदर्शन गरे। प्रहरीले संसद भवनतर्फ जान नदिएपछि नयाँ बानेश्वरकै सडकमा बसेर खाली भाँडा बजाउँदै प्रदर्शनकारीको नाराबाजी। चुरे संरक्षण र मधेसमा पानीको अभाव समस्या समाधान गर्न सरकारसँग माग। मुकुमा यार्सा गुम्बा टिप्न गएका 3 जनाको मृत्यु, एक सिकिस्त बिरामी, 2 जनाको लेक लागेर र 1 जनाको लडेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मुगुद्वारा पुष्टि। सिन्धुपाल्चोकमा जुवातास खेलिरहेको अवस्थामा 9 जना पक्राउ। पक्राउ परेकाहरूको साथबाट नगद 20,380 रुपैयाँ र 3 बुक तास बरामद भएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकको भनाइ। मौसम पूर्वानुमान महाशाखाद्वारा यो वर्ष सातौं पटक तराईमा तातो हावाको लहर चल्ने चेतावनी। शनिबार र आइतबार सबैभन्दा बढी लुम्बिनीदेखि सुदूरपश्चिमसम्मका तराई क्षेत्रका जिल्ला तातो हावाबाट प्रभावित हुने सूचना जारी। यमनमा अमेरिका र बेलायतले हालै गरेको घातक आक्रमणको जवाफमा हुती समूहद्वारा लाल सागरमा संयुक्त राज्य अमेरिकाको जहाजमा मिसाइल आक्रमण। आक्रमणमा 42 जना भन्दा बढी घाइते भएको अनुमान। अफगानिस्तानको पूर्वी प्रान्तमा शनिबार नदी पार गर्ने क्रममा डुङ्गा डुब्दा 20 जनाको मृत्यु, कम्तीमा 5वटा शव निकालिएको तथा खोज्ने प्रयास भइरहेको प्रान्तीय सरकारी अधिकारीहरूको भनाई। अन्न उत्पादन र आपूर्ति सुनिश्चित गर्ने उद्देश्यले चीनको खाद्य सुरक्षा कानून शनिबारदेखि लागू। कानूनमा उत्पादन र भण्डारदेखि परिसंरक्षण, प्रशोधन लगायत आपूर्तिको सम्पूर्ण प्रक्रियालाई समेट्ने प्रावधानका 11 अध्याय समावेश। अन्न प्रशोधन अपरेटरले सान्दर्भिक औद्योगिक मापदण्ड पालना गर्नुपर्ने व्यवस्था। सङ्खुवासभाको सदरमुकाम खाँदबारीमा कोशी प्रदेश स्तरीय पुरुष ब्याडमिन्टन प्रतियोगिता हुने। प्रतियोगिता आउँदो असार 6 देखि 8 गतेसम्म हुने जिल्ला ब्याडमिन्टन संघको भनाई। प्रतियोगितामा कोशी प्रदेश, भारत र विभिन्न प्रदेशका खेलाडी सहभागी हुने। आठौं प्रधानमन्त्री कप एनबीए महिला तथा पुरुष भलिबल लिगमा शनिबार भएको खेलमा पुरुषतर्फ हेल्प नेपाल र नेपाल पुलिस क्लब विजयी। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा भएको खेलमा हेल्प नेपालद्वारा बुढानीलकण्ठ 3-1 को सेटमा पराजित। अर्को खेलमा पुरुषतर्फ पुलिसले सुदूरपश्चिमलाई 3-0 को सोझो सेटमा हरायो।